दिया। टिकटक आइडी, टिकटक आइडी ब्यान हो गया।
आयुष एलिजेको टिकटक जसरी भए पनि खोलिदिनु पर्यो सरकार।
एलिजे जमालीको टिकटक आइडी
भन्ने शब्दको धज्जी उडायो भनेर धेरैले धेरैलाई गाली पनि ठोकिदिया।
र नेसनल भाइको नि उडेको रहेछ नि त, मलाई त थाहा थिएन नि त अनि।
आमा, हजुरआमा ढोक दिया।
इन्टरनेसनल बुहारीको मात्र आइडी उड्यो भनेको त अनि हाम्रो नेसनल भाइको नि उडेको रहेछ नि त, मलाई त थाहा थिएन नि त अनि। ए भगवान्, यो के गरेको क्या तिमीले? यो के गरेको? तिमीले नै क्रिएट गरेको होइन यो जुन यो संसार भनेको? यो तिमीले नै भनाइहरू सबै तिमीले क्रिएट गरेको होइन? सबैको त्यो सबै खोज्नु होइन, तर त्यो गरी खानु भाँडी नखोज्नु भनेर। भगवान्, यो तिमीले गरी खानु भाँडी खोज्दैन के गर्न खोजेको? बिचराहरूलाई यही बाहेक, यही भिख माग्न बाहेक अरू के आउँछ भनेको? यसले जिन्दगीमा मेहनत गरेर 5 रुपियाँ कमाएको छैन, तपाईँले के गरिदिएको यस्तो? गरी खाने भाँडै खोज्दैन हुन्छ त बिचराहरूसँग? मलाई त के भन्नु, म त कस्तो रुनु मन लाग्यो क्या, आँसु पनि कस्तो आउँदैन यार, यो नाकबाट आँसु पनि झऱ्यो यस्तो बेलामा त है, खतरा हुन्थ्यो होला नि त। भगवान्, यस्तो गर्नु हुँदैन के, बिचराहरूको गरी खानु भाँडे भनेको यही हो। अब बिचरा कहाँ जान्छन्, के गर्छन् त अब यो? तर हुन नि हो होइन, तर यिनीहरूले त्यो उस हो नि त, अब यिनीहरूले आफैले मेहनतले यत्रो बनाएको थिए होइन, नेपालीहरूको केही सपोर्टै थिएन क्या। जस्ट यसमा चाहिँ त्यो नेपालीहरू जो जसले सपोर्ट गरेको थिए उनीहरूले हात झिकेको मात्रै हो क्या। अब यिनीहरूले जो जो नेपाली सपोर्ट गरेको थिए नेपालीहरू गए, अब जति छ यिनीहरूको मेहनत मात्र बाँकी छ क्या। अब हाम्रो राउटे र इन्टरनेसनल बुहारीले चाहिँ के बुझ्नुभयो होला भने मलाई चाहिँ के लाग्छ भने उहाँको औकात के हो भन्ने बुझ्नुभयो होला क्या। औकात त बुझ्नु, औकात क्या, औकात बुझ्नुभयो होला नि होइन। तपाईँहरूको औकात त्यही हो क्या, नेपाली बिना। नेपालीहरूले छोडेर मात्र के गएको थिए, तपाईँ आफ्नो औकातमा भुइँमा, ग्राउन्ड फ्लोरमा भन्छन् नि, भुइँमा आउनुभयो। अझै ठुलो कुरो, अझै एटिट्युड बाँकी छ। के अरे हम्बिल्ला, के अरे हम्बिल्ला घर छ, के भन्छ, हबिबिल्ला घर छ, अझै होइन क्या, यस्तै के थियो, हबिबिल्ला पैसा छ, हबिबिल्ला के अरे के के टिकटक छ, हबिबिल्ला यो छ त्यो छ, हबिबिल्ला अब तिमीहरूसँग मेरो फलोवर जतिको आइडी छ, मेरो जति फलोवर बनाएर देखाऊ, मेरो जति फलोवर भएको आइडी छ तिमीहरूसँग? तिमीहरूलाई अब यो चाहिँ अब मेरो जति सपोर्टर छ, हम्बिल्ला गाडी छ, घर छ, हम्बिल्ला अब तिमीहरूसँग भिख माग्ने कटोरा छैन होला, एउटा भिख माग्ने कटोरा चाहिँ म जापानदेखि तिमीहरूलाई पठाइदिन्छु है। अब तिमीहरू जस्तो स्ट्यान्डर्डको सुनको चाँदीको त सक्दिनँ होइन, अब तिमीहरू त स्ट्यान्डर्ड पऱ्यो, मैले पित्तलको चाहिँ पठाइदिन्छु है। तँ दुइटाको लागि होइन एक एकवटा हुन्छ नि भिख माग्ने, नभए अब दुईजना त एकदम मिलेको जोडी हो क्या हो। तिमीहरूलाई चाहिँ म एउटा ठुलै कचौडी नै पठाइदिन्छु क्या है, कचौडीले पुग्छ पुग्दैन, न अरू पनि पठाइदिन्छु। अब साँच्चै अहिले त रुमाल पुछ्ने के अरे आँसु पुछ्ने रुमाल पनि छैन होला, आँसु पुछ्नको लागि रुमाल नै पठाइदिन्छु है, चाहिन्छ भने भन हो, एकदम इम्पोर्टेन्ट। अब तिमीहरू त अब सुनको अब हिरा टाँसिएकोले पुछ्छौ होला, त्यत्तिको त छैन हामी अब होइन। अब यसो थाङ्ना साङ्ना च्यातेर यताउति पठाइदिउँला तिमीहरूको लागि, चाहिन्छ भने भन हो। औकात देख्यौ, औकात के हो तिमीहरूको औकात? अब गरी खाने भाँडो त हिँड्यो त के गर्छौ अब? अब त्यही घरको जुन अहिले घर बनाएको छ नि त्यसको अगाडि गेट छ, त्यहाँ बस्नु, म यताबाट कटोरा पठाइदिन्छु अनि भिख माग्नु है त।
आयुष र एलिजेको घर घेर्ने तयारीमा छन् नेपालका तेस्रो लिङ्गीहरू। आफूलाई अपशब्द भनी तल्लो देखाइएको भन्दै तेस्रो लिङ्गीहरू घर घेर्ने तयारीमा छन्। यो भिडियो हेर्नुस्।
तपाईँहरूको समुदायले उहाँको घर घेर्ने तयारी छ।
होइन, त्यो त अवश्य हुन्छ। किन भन्दाखेरि अब हाम्रो समुदायलाई जसरी जो उहाँले बोलेको शब्दले गर्दा, त्यो त एकदम डोमिनेट गरेर कुरा गरेको हो नि त।
होच्याउनु भएको हो नि त।
पाकिस्तानै पठाइदिनु पर्छ अब भनेको छ।
अब त्यो पाकिस्तान त उहाँको जन्मथलो र उहाँ जन्मभूमि हो, होइन? हामीले नपठाए पनि उहाँ जानु नै हुन्छ, होइन? किन भन्दाखेरि अब हामीले पठाउनु भन्दाखेरि पनि एज अ त्यो कुराले गर्दाखेरि चाहिँ एज अ कति कुराहरूले चाहिँ उहाँले त्यो विचार गर्नुपर्ने चाहिँ जरुरी भएको हो, खास चाहिँ त्यो हो।
घमण्ड बढेको हो नि त उनीहरूलाई।
अब राम्री छ, घमण्ड त अवश्य बढ्ला, होइन? अघि नै मैले भने, अब के अरे तपाईँले सोधिरहनु भएको थियो, एज अ टुप्पाबाट पलाएको व्यक्ति भनेर एउटा टिकटक लाइभको एउटा बिचबाट उहाँले आफ्नो इन्कम स्रोत राम्रो गरिरहँदाखेरि चाहिँ एज अ किनभने एज अ भनौँ अघि नै मैले भने पाकिस्तानबाट एउटा दुबईमा गएर आफू एउटा इन्कम स्रोत कमाइ गरेर उहाँ बसेर एउटा नेपालमा आइसकेपछि चाहिँ उहाँले किनभने उहाँसँग पैसाको पावर पनि हुन सक्छ।
के छो बिलिजे हो कि तिर्लिजे नानी, हालखबर सन्चै त छ कि अलिअलि टाउको भारी भएछ, मुटु ढुकढुक ढुक परेछ, अनि टाउकोमा पुरै हलचल परेछ कि पारिवारिक हलचल फेरि झन बढी भएछ? तिमीले त निकै गाली गरेको थियौ, क्या उखड जाए, क्या उखड जाए, मेरे कारणले टिकटक चल्ता है, के के हो, के के हो भनेर गाली गरेको थियौ नि। अनि अहिले त उखड जाए, उखड जाए भनेको त टिकटक आइडी त मजाले उखड जाएन, उड्ता आए भएछ नि त।
कता उड्दा आयो कि गुड्दा आयो भयो? त्यत्रो 2.2 मिलियन फलोवर्स, 217 कि 27.7 कि कति थियो कि त्यत्रो लाइक्स भएको बडे मानको आइडी त उड्दा आए पो भएछ त। बिचरा नानी, कतै तिमी बेहोसमा छौ कि होसमा छौ? त्यही आइडीमा टुई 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 पैसा आएर, टुई टुई त के हो र, फरर पैसा परेर ती बङ्गला बनाएकी होइनौ? त्यो बङ्गला बनाउनलाई चाहिँ पक्कै पनि उहाँ तिम्रो बाआमाले सर्लक्कै पैसाको बिटै बिटो त पठाएनन्। त्यो बङ्गला त यी दुनियाँ नेपाली दाजुभाइ दिदीबहिनीले पैसा खन्याएर बनेका हुन्। अनि उखड जाए उखड जाए भन्थ्यौ त, उखड जाए भनेर अरूलाई जातिविधि डोमिनेट गरेथ्यौ नि, मनमा आएको जति मुखमा आएको जति बोलीथ्यौ नि। अहिले त आइडी त मजाले सधैँको लागि उखड जाए भएछ। हुन त फेरि हामी पनि भेडेछौँ, अर्को आइडी बनिहाल्छ नि, त्यस्ता 2.2 फलोवर्स त पुर्याइदिइहाल्छौँ नि हामीले, होइन? 217 थियो भने अब हामीले 417 पुर्याइदिन्छौँ नि त। हामी त फेरि कम्ताका छौँ र हामी त त्यस्ता उखड जाए उड्ताए भन्नेलाई त हामीले यति माया गर्छौँ, यति माया गर्छौँ कि कुरो गरी साध्यै छैन। जसले राम्रो राम्रो गर्नुहुन्छ, जसले मेहनत गर्नुहुन्छ, त्यसलाई हामी फेरि न्याकेको न्याकै गर्छौँ। अनि यस्ता उखड जाए उड्ताए गुड्ताए भन्नेलाई उडाएको उडाइ गुडाएको गुडाइ माथि चढाएको चढाइ गर्छौँ कि। यो कुरो चाहिँ बुझ्न जरुरी हो। तर म एक्लै फतफत गरेर हुने चाहिँ के हो र? ठिकै छ नानी, ल राम्रोसित बस है, धेरै चिन्ता सिन्ता नमान।
लौ न यो आयुष एलिजेको टिकटक जसरी भए पनि खोलिदिनु पर्यो सरकार। अब उनीहरूले टिकटक चलाइसकेपछि, उनीहरूकै टिकटक हेरिसकेपछि हाम्रो पेटमा चामल अन्न भन्ने कुरा पनि जान्थ्यो, घरमा चामल भन्ने कुरा पनि उनीहरूकै टिकटकबाट आउँथ्यो। टिकटक तो आयुष एलिजे के वजह से चलता है भन्थे। अहिले आफूलाई यहाँ रेडियोबाट भिडियो रेकर्ड गरेर बनाइराख्नु पर्यो टिकटक नचलेर। अझ क्या उखाड़ सकते हो, उखाड़ो, तुम लोग बोलते रहोगे, हम कर भी सकते हैं। ओके, तेरो देशमा मुख छोपेर बोल्छन् होला, हामी यसरी खुल्लम खुल्ला बोल्छौँ। वीर गोर्खाली जनताको पावर 24 our बुझिराख। तेरीमा दुल्लम दुल्लाहरू नेपालमा आएर नेपालमा बसेर नेपालीलाई जथाभावी भनेर ठुला कुरा तेरा, बुझिस्? थाहा पाइस् नेपाली जनताको पावर देखिस् नि होइन? अझै आयु जनता, यी हामी जनता, तिमीहरू के राजा? तेरीमा बमे देशको रानी, आफ्नै देशको नेताको त झोले हुन छोडिसकेको हामी जनता, अब तिमीहरूको आयु जनता भएर बस्छौँ होला हामी होइन? तेरीमा राजा रानी भएका। यो सबै एटिट्युड तेरो देशमा चल्छ, हाम्रो नेपालमा होइन, बुझिस्? नेपालीहरूको बारेमा बोल्दा फेरि हजार पटक सोचेर बोल, इन्डियासँग बोलेको भन्दा पनि बढी सोचेर बोल नेपालीसँग नेपालको बारेमा बोल्नु अगाडि, बुझिस् नि? अहिले त कसैको पनि टिकटकै चले छैन होला क्या, सबैजना रेडियोबाट भिडियो बनाउँदैछन्, कोही रेडियो कोही क्यालकुलेटर, त्यहीबाट भिडियो बनाउँदैछन् है। म चाहिँ रेडियोबाट बनाएर पोस्ट गर्दैछु। तेरीमा दुलम दुल्ला फेरि बोल त नेपालीको बारेमा। सुनै बमे रानी, हमदुल्ला हमदुल्ला, आइज खुल्लम खुल्ला।
बच्चे ढोक दिया, दुनियाँलाई ठोक दिया, टिकटक आइडी ब्यान हो गया,
अनि दुनियाँलाई बनाइदिया।
उल्लू बनाइदिया।
मेरा क्या चाहेगा।
मेरा चाहेगा।
एलिजे अझै पनि नेपालीसँग झुक्न चाहेकी छैनन्। उनले भन्छन्, म कसैसँग झुक्दिन, जे गर्ने भए गरौ, लागेर लागेर भन्दै एउटा युट्युबमा एउटा भिडियो पनि पठाइन्। उनले भ्लगमा बोलेकी थिइन्, सबै लागिरह, जो गर्न आए करो, जो उखाड्न आए उखाडो भन्ने शब्दहरू पनि प्रयोग गरेकी थिइन्। र एलिजे र आयुषको टिकटक हिजो मात्रै गायब भयो भन्ने एउटा समाचारहरू निकै भाइरल बन्यो, तर टिकटक ब्यान्ड भएको भने होइन। यति बेला सामाजिक सञ्जालमा उनीहरूको टिकटक ब्यान्ड भयो भनेर जताततै समाचारहरू सार्वजनिक भए तापनि उनीहरूको टिकटक भने उनीहरूले नै जब फलोवर्स घट्छ भनेर लुकाएको यानि कि डिएक्टिभ गरेर राखेको देख्न सकिन्छ र उनीहरूले सामाजिक सञ्जालमा पनि इन्स्टाग्राममा पनि बताएका थिए। दर्शकबिन, यसरी फलोवर्स एकाएक घट्न थालिसकेपछि र उनीहरूलाई सबैले अब अनफलो गर्नुपर्छ भनेर अनफलो गर्ने ट्रेन्ड नै चलेको थियो। त्यही अनफलो गरेर कति हाम्रा फलोवर्सहरू स्वात्तै घटेर जिरोसम्म पो जाने हो कि भन्ने डरले आयुष र एलिजेले यसरी टिकटक एकाउन्टलाई डिएक्टिभ गरेर केही समयको लागि राखेको देख्न सकिन्छ। दर्शकबिन, हुन त उनीहरूले अहिले जति पनि ट्रोल बनिरहेको छ त्यही ट्रोलको कारणले आफूहरूलाई असर परेको र त्यही जुन ट्रोलको कारणले असर जबसम्म पर्छ तबसम्म हामीहरू टिकटकमा आउँदैनौँ भनेका छन्।
तर धेरैलाई भने के लागिरहेको छ भने उनीहरूले ट्रोलले भन्दा पनि आफ्ना टिकटकका जति पनि फलोवर्सहरू र समर्थकहरू छन्, यसरी एकाएक अनफलो ट्रेन्ड नै चलिसकेपछि फलोवर्स ह्वात्तै घट्छ र आफूहरूलाई निकै समस्या हुन सक्ने भनेकै कारणले उनीहरू यति बेला डिएक्टिभ गरेका छन्। आयुष कता छन् त्यो भने थाहा छैन। यति बेला एलिजी दुबई पुगेकी छिन् र दुबई पुगिसकेपछि एउटा भिडियोमा जोकर नायकहरू
एलिजे जमालीको टिकटक आइडी ब्यान। ठिकै भयो, यतिसम्मको चाहिँ हुनुपर्छ केटा। फेरि नेपालीहरूको पावर चाहिँ बवाल हो कि, चाह्यो भने त एकैछिन छिनमा आयो। केपी ओलीको आइडी त एक घन्टामा आउट गरिदिएको। अब नेपालमा अंशु वर्मा जस्तोको त आइडी के भन्छ, त्यत्रो पपुलर मान्छेको त आइडी ब्यान भइदियो क्या। यो जब यो एलिजे एलिसे सेलिजे भनेको त केही पनि होइन कि। अब देश बाहिर पनि त्यत्रो छन्, अब नेपालमा पनि त्यत्रो छन्। फु गर्ने बित्तिकै आउट ब्यान भइदिएछ। अब चाहिँ फिर्ता आउँदैन, मस्त भयो, चिल भयो। त्यसपछि अब डलर पनि कति हो कमाउन, अब अरूले पनि कमाउनु दियोस् न बिचरा। ओ अब त मजा आएको भनेको फेरि त्यस्तो रमाउनु चाहिँ हुँदैन अर्काको आइडीमा। मेरो पनि बिहान होला फेरि, मेरो त्यस्तो अब त्यस्तो त नभइयोस्, त्यतिसम्मको चाहिँ भन्न मिल्दैन है केटा हो। आइडी ब्यान भयो मधेसिनीको।
खबर आइसकेको छ। अब त्यही हो, अलिकति दुःखद खबर हो। एलिजाको चाहिँ आइडी ब्यान भएछ होइन। बाँदर धेरै चाहिने भएपछि अब हुँदो रहेछ, चाहिने नचाहिने होइन। नेपालको सपोर्टरहरूलाई यस्तो भनेपछि त कसले चाहिँ छाड्ला र होइन। भिडियो बनाउने भए होइन, आफ्नो कन्टेन्ट आफ्नो फ्यानहरूलाई मनोरञ्जन दिनको लागि के गर्नुपर्छ सायद त्यसले त्यो नबुझिकन पनि यस्तो भएको हो। खुसीको भनौँ कि दुःखको खबर हो, जे भने नि खबर चाहिँ खबरै आयो है केटा हो, त्यही हो।
चौतर्फी विवादमा मुछेपछि पाकिस्तानी टिकटकर अलिजे जमालीको टिकटक आईडी ब्यान्ड भएको छ। पछिल्लो समय नेपालीलाई हिजडे लगायतका घृणित शब्दले गाली गरेपछि उनी चौतर्फी विवादमा परेकी हुन्। विवादपछि उनलाई अधिकांश नेपाली टिकटक प्रयोगकर्ताले चर्को आलोचना गर्दै उनको विरुद्ध भिडियो बनाइरहेका थिए। कतिले त उनलाई नेपालमा बस्न दिन नहुने र उनको टिकटक आईडी रिपोर्ट गर्नुपर्ने लगायतका आवाज उठाइरहेका थिए। नभन्दै उनको आईडी ब्यान भएको छ। अहिले उनको नामको फेक आईडी मात्रै भेटिएको छ।
नमस्कार सबैजनाले। ढोक दिया, ढोक दिया कि नहीं ढोक दिया? मैले त ढोक दिया। आमा, हजुरआमा ढोक दिया।